वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली सङ्घ सङ्गठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 79औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा साहित्य क्षेत्रमा लाग्नुभएकी साहित्यकार कमला प्रसाईजीसँगको भलाकुसारी सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सृजनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, Pakhribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canadanepal.net, nepalmother.com, pnnradio.blog.com को साथसाथै सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत PNN online radio type गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर PNN को कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी समाजमा घट्ने विकृति र विसङ्गतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठको साथमा सहयोगी मित्र खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। PNN highlights साथमा सन्देश, शुभकामना, रोचक जानकारी, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक दिन नेपाली समयअनुसार साँझ 8:15 बजेदेखि प्रत्यक्ष प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravashinepali.com। यस कार्यक्रममा तपाईले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसैगरी आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली सङ्घ सङ्गठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
विगतका वर्षहरूमा झैं यस वर्ष पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज DC metro च्याप्टरले सिद्धिचरण जन्म शताब्दी अन्य विभिन्न कार्यक्रमहरू सहित मनाउन लागिरहेको छ। सम्मेलनमा प्रतियोगी र अप्रतियोगी दुवै प्रकारका कविताहरू तथा रचनाहरू वाचन गरिनुको साथसाथै कला प्रतियोगिता गरिनेछ। वयस्क कविहरूको कविता वाचन हुने हुनाले सबै कविहरूले आफ्नो कविता बोकेर आउनुहुन हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी बालबालिका साहित्यकारहरूको रचना, कविता, लेख, निबन्ध, यात्रा संस्मरण आदि प्रतियोगिता हुनेछ र यसको साथसाथै कला प्रतियोगिता पनि हुनेछ। साथमा पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगितामा सफल हुने रचनाकारलाई पुरस्कार एवं प्रमाणपत्र प्रदान गरिनेछ। रचनाको विषयवस्तु खुल्ला राखिएको छ। यसै अनुरोधसँगै अनेसास डिसी मेट्रो च्याप्टर समस्त साहित्य प्रेमीहरूलाई सो दिन उक्त कार्यक्रममा सरिक भई विशेष गरी आफ्ना बालबच्चाहरूलाई सृजनात्मक रचना पाठ गर्न जोड दिनुहोला। नेपालका प्रसिद्ध कलाकारहरूद्वारा आर्ट कसरी गर्ने भनी देखाइनेछ। त्यसैले आफ्नो बच्चालाई उपस्थित गराई प्रोत्साहन गर्नुहोस्। सिद्धिचरण जन्म शताब्दी साहित्यिक कार्यक्रम, अन्तराष्ट्रिय नेपाली साहित्य समाज, डिसी मेट्रो च्याप्टर, बाल रचना तथा कला प्रतियोगिता, शनिबार मे 26 2012, समय 1 बजेदेखि 5 बजेसम्म। कला सुरु 11 बजेबाट।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
March 28 2004मा स्थापना भएको मगर संघ अमेरिका यहाँहरूको अपार माया, सुझाव, सल्लाह र सहयोगले विभिन्न कार्यक्रमहरूको साथमा विविध सांस्कृतिक दोहोरी साँझ कार्यक्रम 2006 देखि प्रत्येक वर्ष आयोजना गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। संस्थाको स्थापना कालमा सन् 2006, 7 र 8 क्रमशः पहिलो, दोस्रो र तेस्रो कार्यक्रम न्युयोर्कमा, चौथो 2009मा न्यू जर्सी, पाँचौं 2010मा बाल्टिमोर र छैटौं 2011मा लस एन्जलस क्यालिफोर्नियामा हुँदै पुनः यो वर्ष सातौं वार्षिक सांस्कृतिक तथा लाइभ दोहोरी साँझ 2012 यही मे 27 2012मा बाल्टिमोरको 8420 बेलैर रोड नोटिङहाम सहरमा आयोजना हुन गइरहेको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। सदाझैँ यो वर्ष पनि यहाँहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुझाव, सल्लाह र सहयोग गर्दै भौगोलिक परिस्थिति अनुकूल भएमा उक्त कार्यक्रममा उपस्थित भएर वृहत रूपमा कार्यक्रम सफल पार्न सहयोग गरिदिनु हुन मगर संघ अमेरिका हार्दिक स्वागत तथा अनुरोध गर्दछ। वार्षिक सांस्कृतिक कार्यक्रम तथा सातौं प्रत्यक्ष दोहोरी साँझ 2012, मिति आइतबार मे 27 2012, समय 6 बजेदेखि 12 बजे रातिसम्म, स्थान 8420 बेलार रोड, नोटिङहाम, MD 21236। Ticket दर $25 मात्र। डिनरको पनि सुविधा छ।
विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबियाको प्रकाशन विभिन्न साहित्यिक रचनाहरूको संगम कोसेली पढ्न नभुल्नुहोला।
सम्पूर्ण लोकतन्त्र तथा समाजवादप्रति अनुराग राख्ने बेल्जियमवासी नेपाली समुदायको बीचमा एउटा प्राज्ञिक तथा वैचारिक मञ्चको तत्काल आवश्यकताको महसुस भइरहेको अवस्थालाई मध्यनजर राख्दै दोस्रो जनआन्दोलन 2062-63 का सर्वोच्च कमान्डर स्वर्गीय श्री गिरिजाप्रसाद कोइरालाको पुण्यतिथिको अवसरमा विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई लगायतको नेताहरूको विचार र योगदानको जगेर्ना एवं प्रचार प्रसार गर्ने हेतुले बीपी कोइराला स्मृति प्रतिष्ठान बेल्जियम गठन भएको बेहोरा सहर्ष पुनः जानकारी गराउँदै यस प्रतिष्ठानले 27 मे 2012 आइतबारका दिन आन्त्रोपेन सहरको इलरमेन स्ट्रिट 922060 आन्त्रोपेनमा एक वनभोज बार्बिक्यू तथा सर्वपक्षीय अन्तरसंवाद कार्यक्रमको आयोजना गरिएको हुँदा लोकतन्त्र र समाजवादप्रति आस्थावान बेल्जियमवासी नेपाली सङ्घ संस्था, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा गरिमामय उपस्थितिको लागि हार्दिक आमन्त्रण गरिएको छ। लुबेनबाट जानको लागि बसको समेत व्यवस्था गरिएको र लुबेनबाट बिहान ठिक 10:30 बजे बस छुट्ने हुँदा डायमन्ड कम्युनिकेसन अगाडि जम्मा भइदिनु हुन हार्दिक अनुरोध गरेको छ।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
बहुचर्चित नेपाली चलचित्र लुट अब जापानको फुकुओका सहरमा पनि प्रदर्शन गरिने भएको छ। फुकुओकावासी नेपालीको आग्रहमा आगामी मे 28 तारिक सोमबार लुट प्रदर्शन गर्न लागि आयोजक संस्था फुकुओका नेपाल सोसाइटीका अध्यक्ष भरत गौतमले जानकारी दिनुभयो। फुकुओका चिओ सिमिन सेन्टर आकासाका फुकुओकामा साँझ 6:30 बजेबाट प्रदर्शन सुरु हुनेछ। टिकट दर मात्र 1500 येन राखिएको छ। नेपाल सहित विश्वका अन्य मुलुकहरूमा रहेका नेपालीहरूको मन जित्न सफल यो चलचित्र हेर्नका लागि समयमै टिकट बुक गर्न आयोजक संस्थाले यस क्षेत्रमा रहेका नेपालीहरूमा अनुरोध गरेको छ।
गीत, गजल, शायरी, मुक्तक, कथा, कविता, लघुकथा, विचार विमर्श, निबन्ध, हाइकु आदि साहित्यिक खुराक पढ्नका लागि साउदी अरेबिया र कतारबाट एकैसाथ प्रकाशित हुने साहित्यिक पत्रिका मुगलानी सौगात खोजी खोजी पढ्न नभुल्नुहोला। मुगलानी सौगात परिवार, साउदी अरब।
मे 29 तारिकका दिन कोरिया स्थित लामो समयदेखि प्रवासी मजदुरहरूको मजदुर अधिकार, मानव अधिकार, समानता र विभिन्न अधिकार र समस्याहरूलाई लिएर निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको कोरियन प्रजातान्त्रिक मजदुर महासंघ KCTU र माइग्रेन्ट्स ट्रेड युनियन MTU ले कोरिया स्थित सोउलमा मे 29 तारिकका दिन 122औं अन्तर्राष्ट्रिय मजदुर दिवस विभिन्न देशका सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न मजदुर संगठनका प्रतिनिधि र मजदुरहरूको बृहत उपस्थितिमा विशेष समारोह बीच हुन गइरहेको नेपाल राजदूतावास लगायत नेपालका विभिन्न सङ्घ संस्थाका पत्रकार, विद्यार्थी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनिवार्य उपस्थितिको लागि यसै सूचना मार्फत अनुरोध गरिन्छ। स्थान फोसिङगाक सबवे लाइन नम्बर 1, जोगाक स्टेसन, एक्जिट नम्बर 4। मिति मे 29 तारिक 2012, समय 1 बजेदेखि।
यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
सबैभन्दा सस्तो ताजा नेपालको गुन्द्रुकदेखि लिएर खसीको फिलासम्म अनि दैनिक उपभोग्य सामग्रीहरूको लागि हामीलाई सम्झिनुहोला।
Yes, Indian, Nepalese, Asian, African, Mexican, halal goat and chicken, meat, green vegetable and groceries. Address 6835 Lowe's Review Building, Taunton, MD 21286. Phone number 410-321-0235. Opening days Monday to Saturday, 9 a.m. to 10:30 p.m.
Sunday 9 AM to 9 PM. Mount Everest Groceries and Manokamana Groceries, Baltimore, America.
अन्धकारमा चम्किन्छ यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ सङ्गठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मेन भवन, काठमाडौँ, नेपाल, मेरमेरे मिडिया समूह, Maitighar, Omson communication, gift and toys centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery तथा मनोकामना ग्रोसरी, बाल्टिमोर, अमेरिका र फ्रेन्डली मोबाइल, साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा अमेरिकामा बस्दै आइरहेकी नेपाली मुल्की साहित्य क्षेत्रमा अग्रस्थानमा रहेकी साहित्यकार कमला प्रसाईजीसँगको भलाकुसारी तपाईहरूलाई सुनाउँदैछौँ अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
हाम्रो साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम अभियान। यो कार्यक्रम विश्वमा रहेका अनलाइन मिडियाहरू करिब 25वटा मिडियाहरूबाट एकैसाथ प्रसारण हुने कार्यक्रम हामी प्रत्येक शुक्रबार प्रसारण गर्दछौँ। अहिले हामीसँग अमेरिकाबाट एकजना साहित्यकार कमला प्रसाईजी लाइनमा आइरहनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, यहाँहरूलाई पनि मेरो हार्दिक धन्यवाद यस कार्यक्रममा यसरी निमन्त्रणा गर्नुभएकोमा।
यो कार्यक्रम यहाँको आवाज अहिले विश्वमा रहेका नेपालीहरूले सुनिरहनु भएको छ र यहाँ अमेरिकाबाट बोल्दै हुनुहुन्छ। यहाँको बारेमा थोरै जानकारी दिनुहोस् न हामीलाई।
म कमला प्रसाई, म एउटा INLS को अहिले एउटा साधारण सदस्य छु। इन्टरनेसनल नेपाली लिटरेरी सोसाइटीको अहिले म साधारण सदस्य छु।
हजुर
मेरो जन्म चाहिँ नेपालमा धरान घोपा क्याम्पमा भएको हो, 2028 साल चैत्र 28 गते। अनि मैले नेपालमा एउटा 14-15 वर्ष शिक्षण पेसामा नै बिताएको थिएँ र सानैदेखि नै मलाई यो साहित्य क्षेत्रमा एउटा रुचि भएकोले गर्दा साहित्य बिना म बाँच्न पनि नसक्ने मेरो स्थिति अहिलेसम्म पुगेको छ। र यही स्थितिमा यो अमेरिकामा छिरेपछि यहाँ पनि यो संस्था मैले भेटेँ र मलाई एउटा बाँच्ने आधार मिल्यो र अहिले यसै संस्थामा म आबद्ध पनि छु र अहिले आएर यसै संस्थाको अध्यक्ष पदमा उठिरहेको छु र यहाँहरू सबैको माया विश्वास भएको खण्डमा भोलि नेपाली भाषा साहित्यको लागि म जहाँ रहेर भए पनि नेपाललाई चिनाउने काम गर्नेछु, यो मैले विश्वास लिएको छु।
हजुर, यहाँ कुन उद्देश्य लिएर अमेरिका जानुभएको हो र कहिले जानुभएको हो?
खासमा म घुम्नको लागि भनेर आएको थिएँ।
हजुर,
यसै सिलसिलामा त्यति बेला नेपालको अवस्था पनि एउटा चिन्ताजनक थियो, समस्या समस्या विकराल। अनि घुम्ने क्रममा म यता छिरेपछि मेरो आफन्त साथीभाइहरू सबै यतै मैले भेटेँ र केही वर्ष यतै बस्ने इच्छा भयो र यतै भए पनि मैले नेपाललाई बिर्सेको छैन। मैले बिहान बेलुका हरेक पल मैले नेपाललाई सम्झेरै काम गरिरहेको छु।
भनिन्छ नेपालीहरू जब नेपालबाट बाहिर लाग्छ अनि नेपालको माया बढी लाग्छ अनि नेपाली भाषा, साहित्य, कला र संस्कृतिको माया बढी लाग्छ। यहाँलाई पनि त्यही लागेको हो या अथवा यहाँ पहिलादेखि नै साहित्यलाई चाहिँ बढी माया गर्नुहुन्थ्यो, त्यही भएर साहित्यप्रति चाहिँ यहाँको धेरै रुचि भएको हो?
तपाईँले भनेको कुरा पनि 100% सही हो, तर म चाहिँ नेपालदेखि नै बच्चैकालदेखि नै मेरो साहित्यमा एउटा रुचि भएको कारणले गर्दा नेपालमा रहँदा पनि मेरो साहित्य क्षेत्रमा रुचि थियो। विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध थिएँ, साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध थिएँ र यहाँ छिरेपछि त झन् एउटा यस्तो अनुभूति हुँदो रहेछ कि नेपाललाई झन् झन् सम्झन मन लाग्दो रहेछ। नेपालप्रतिको एउटा अगाध माया, देशप्रतिको एउटा चिन्ता, हरेक कारणहरू झन् एउटा मलाई यहाँ भएपछि झन् एउटा स्वतन्त्र रूपले साहित्य सिर्जना गर्नलाई धेरै नै एउटा बलियो एउटा मैले एउटा केन्द्रबिन्दु भनौँ न, यहाँबाट मैले एउटा अझ झन् बलियो रूपमा साहित्यको सेवा गर्ने मलाई मौका मिलेको छ।
यहाँ एउटा सपनाको सहर अमेरिकामा हुनुहुन्छ। एउटा हामी नेपालीहरू जसले पनि भन्ने गर्छौँ एउटा सपनाको देश हो, सपनाको सहर हो अमेरिका। र अमेरिकाबाट यहाँले नेपाललाई फर्केर हेर्दा नेपाल कस्तो देखिन्छ?
यो साँच्ची नै एउटा अमेरिका भनेको सपनाको सहर हो। यो एकदमै तपाईँले सही कुरा भन्नुभयो। यहाँबाट फर्केर नेपाललाई हेर्दाखेरि त कस्तो अहिले त मलाई कस्तो लाग्छ भने धेरै नै चिन्ता लाग्छ नेपालको अहिलेको स्थिति हेर्दाखेरि। देश दुखिरहेको छ, देश रोइरहेको छ, नेपाल र नेपालीहरू रोइरहेको अवस्थामा मैले अहिले भेटेको छु। शान्ति होला शान्ति होला भनेर देशमा परिवर्तनहरू भइरहेका छन्, तर मैले केही नेपाली जनताहरूले खास त्यति शान्ति पाएको जस्तो मैले अनुभूति मैले पाएको छैन। र म के देख्छु भने देशमा शान्ति होस्, एउटा सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले शान्तिले सास फेर्न पाउन्, त्यो वातावरण मैले नेपालमा अहिले पनि देखिरहेको छैन। सायद म यहाँ बसेर त्यस्तो भएको हो कि मलाई त्यो विश्वास लाग्छ। मैले यहाँ टाढैबाट पनि नेपालमा त्यति शान्तिको वातावरण देखेको छैन।
यहाँले भन्नुभयो भर्खरै देश रोइरहेको छ, देशमा शान्ति छैन। साँच्ची नै हामीलाई दुःख लागेको छ। आज दिन दुई गुणा त रात चौगुना नेपाली युवा युवतीहरू विदेशिने क्रम जारी रहेको अवस्थामा देशको भविष्य कता हो के हो त्यो खोज्नु पर्ने छ र देश विकासको लक्ष्यतिर भन्दा नि अर्को बाटोतिर पछाडि धकेलिरहेको अवस्थामा छ। देशलाई आज विभिन्न राज्यहरूमा विभाजन, यो तेरो राज्य, यो मेरो राज्य, यो जातिको ऊ जातिको भनेर चाहिँ त्यो खण्ड खण्ड बनाउन लागिरहेको छ। यहाँ एउटा साहित्यको माध्यमबाट पनि एवारनेस गर्दै, जनचेतना जगाउँदै अगाडि बढ्दै अनि नेपाली भाषा, साहित्य, कला र संस्कृतिलाई हरेक समुदायमा जीवन्त र दिगो राख्न यहाँ लागि परिरहनु भएको छ। यहाँ एक देशको नागरिकको हैसियतले यसरी युवा युवतीहरू दिन दुई गुणा र रात चौगुना विदेशिने क्रम बढ्दै जाने हो भने भविष्यमा देशको स्थिति कस्तो होला, यहाँले कसरी हेर्नु भएको छ?
यो एकदमै दुःख लाग्दो कुरा हो। हरेक जात जाति हामी जहाँ भए पनि जहाँ रहे पनि हामी नेपाली हौँ र हामी सबै नेपाली। हाम्रो जात भनेको एउटै छ, को ठुलो को सानो भन्ने यो कुरालाई हामीले कहिले पनि हेर्न हुँदैन। मान्छे हामी जहाँ भए पनि जहाँ रहे पनि हाम्रो जात भनेको एउटै हो। त्यसले गर्दाखेरि हामी नेपाली एउटै जातको भएकोले गर्दाखेरि कसैलाई कुनै राज्य कसैलाई कुनै राज्य भनेर देशलाई टुक्राउने कामहरू, विखण्डन गर्ने कामहरू हामी नगरौँ। देशलाई सधैँ हामी एउटा एकताको रूपमा, एउटा फुलबारीको रूपमा रहेर हामी सबै त्यसैभित्र अटाउँ। देश टुक्राउने कुरा मलाई रत्ती पनि मलाई चित्त बुझ्दो कुरा होइन, यो मलाई राम्रो लाग्दैन र यहाँहरूलाई पनि म अनुरोध गर्दछु यो कुरालाई हामीले देशलाई विखण्डन हुन नदिउँ। र जुन तपाईँले भन्नुभयो युवा युवतीहरू दिन प्रतिदिन विदेशतिर लागिरहेका छन्, त्यो एकदमै दुःख लाग्दो कुरा हो। देशमै राम्रा राम्रा कामहरू हामीले गर्न सक्छौँ, तर त्यहाँ सबभन्दा पहिला शान्ति हुनु पर्यो र नेताहरूले देशलाई एउटा शान्तिको रूपमा एउटा शान्ति सिर्जना गर्ने बाटोहरू, रोजगारमूलक बाटाहरू नेताहरूले हाम्रा भनौँ न अग्रजहरूले त्यो बाटो तयार गर्नु पर्यो भावी सन्ततिहरूका लागि, युवाहरूका लागि। यदि देशमा त्यस्तो खालको वातावरण सिर्जना भयो भने पक्कै पनि मलाई लाग्छ हाम्रा युवा युवतीहरू विदेशतिर लाग्नबाट हामीले रोक्न सक्नेछौँ र यो वातावरण हामीले तयार गर्नुपर्दछ जस्तो लाग्दछ।
धन्यवाद छ। अब प्रसङ्ग बदलौँ। यहाँ भर्खरै अब हुन गइरहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चुनावमा पनि यहाँले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यहाँको जुन उम्मेदवारी छ के को लागि हो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा?
धन्यवाद तपाईँलाई यो प्रश्न सोध्नु भएकोमा। मैले आजभन्दा 2 वर्ष अगाडि पनि यो उम्मेदवारी दिएकी थिएँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष पदको लागि। त्यति बेला के भएर हो मलाई थाहा छैन, सायद त्यति बेला त्यहाँभित्र अन्यलपूर्ण राजनीति भएर हो कि के भएर हो कि त्यति बेला मलाई पराजित गरियो, पराजित हुन पुगेँ म। तर मलाई लागेको छ त्यो पराजित होइन, एउटा कहिलेकाहीँ हार्नु पनि जित हो जस्तो लाग्छ। र त्योभन्दा अगाडि पनि मैले 2 वर्ष यो केन्द्रीय कार्य समितिमा काम गर्ने मौका पाएकी थिएँ।
अवश्य नै।
मैले आफूले सकेको कामहरू त्यति बेला पनि गर्ने कोसिस गरेको थिएँ। र यसचोटि मलाई फेरि साथीभाइहरू सबैले एउटा एकपल्ट अनुरोध गर्नुभयो कि तपाईँले पनि एकपल्ट त्यो ठाउँमा गएर नेपाली भाषा साहित्यको लागि केही गर्नुपर्छ, केही चेन्ज ल्याउनुपर्छ, एउटा नयाँ जोस, एउटा जागर र एउटा तपाईँ जस्तो मान्छेले त्यहाँ गएर एउटा केही परिवर्तन गर्नुपर्छ भन्ने खालको साथीभाइहरूको एउटा आह्वानलाई मैले विश्वास गर्दै मैले यसचोटि उम्मेदवारी अध्यक्ष पदमा उम्मेदवारी दिएको छु। यदि मलाई संसारभरका साथीहरूले, आदरणीय साहित्यकार अग्रज, साहित्यका अग्रजहरूले मलाई एकपल्ट विश्वास गरेर यो अध्यक्ष पदमा जिताउनु भयो भने मलाई लाग्छ उहाँहरूको अगाडि मैले एउटा प्रवासमा रहेर पनि नेपाली भाषा साहित्यलाई यो हाम्रो पहिचान हो, यसलाई मैले संसारभर चिनाउने कोसिस गर्नेछु र एउटा ठोस उपलब्धिमूलक काम गरेर तपाईँहरूको माझमा आउनेछु भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
भनिन्छ आधा आकाश महिलाले ओगटेको छ। जहाँ महिला सहनशीलता हुन्छ त्यहाँ साहित्यहरू पनि धेरै हुन्छन्। नेपालमा महिला साहित्यकारहरू पनि धेरै छन्। यहाँले साहित्यको कुरा गर्दै अगाडि बढ्ने क्रममा अहिले अनेसास जस्तो एउटा गौरवमय संस्थाको प्रमुख पदमा यहाँ भेट्दै हुनुहुन्छ। कस्तो छ चुनावी माहौल अहिले?
चुनावी माहौल अहिले सबैजनालाई एउटा उत्सुकताको विषय भएको छ, यो नेपालमा मात्र, नेपाल बाहिर भनौँ न संसारभर। तर यहाँनिर अलिकति के भने एउटा राजनीतिक उथलपुथल अहिले पनि यहाँ साहित्यमा यो राजनीतिक उथलपुथल हुने कुरा राम्रो होइन, पहिला पनि त्यस्तै भएको थियो। राजनीतिले साहित्यमा जरो गाड्न कोसिस गरिरहेको छ र अहिले पनि यहाँनिर यो एउटा साहित्यिक संस्थामा राजनीतिक नछिर्नु पर्ने हो, एउटा सर्वसम्मतिको रूपमा एउटा टिम तयार गरेर पनि हामी जानु पर्थ्यो। मैले यो कोसिस पनि गरेँ साथीभाइहरूसँग, हाम्रा अग्रजहरूसँग, एउटा यो राजनीतिक थलो नबनाऊ, साहित्यलाई यसरी बिगार्ने कोसिस नगरौँ, त्यसले गर्दाखेरि एउटा सर्वसम्मतिको वातावरण बनाएर जाउँ भनेर मैले मेरा प्रतिद्वन्द्वी साथीहरू हुनुहुन्छ दुईजना, न्युयोर्कबाटै हुनुहुन्छ गीता खत्रीजी अनि हाम्रो लन्डनबाट हुनुहुन्छ कृष्ण बजगाईजी, हामी जहाँ रहेर भए पनि एउटा समझदारीको रूपमा चाहिँ हामी एउटा यो टिम बनाऊ, यो चुनावमा नजाउँ, मैदानमा नजाउँ भनेर मैले उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ, हाम्रा अग्रजहरूलाई पनि गरेँ। तर उहाँहरूले यो वातावरण तयार गर्न नसकेपछि हामी चुनावमा जान बाध्य भएका छौँ। तर जानुभन्दा पहिले यहाँनिर कस्तो भएको छ भने एउटा राजनीतिक एउटा षड्यन्त्र पहिल्यै भएका छ। हाम्रा नामावली जुन 554 जना सदस्यहरू छन् तिनीहरूको नामावली कसले हो, कहाँबाट हो, पहिले नै तयारी गरेर चाहिँ राखिएको छ। त्यसमा कति सदस्यहरूको नामाकरण गरिएको छैन र म एउटा उम्मेद्वारको नाताले त्यो ठाउँमा जहाँ सदस्यहरू हुनुहुन्छ त्यो ठाउँमा मैले पुग्न पाइरहेको छैन, मैले नामावली पाएको छैन र यो पनि मलाई उपलब्ध होस् र संसारभरका साहित्यकारहरूले, आदरणीय सदस्यहरूले, उहाँहरूसँग म यहाँबाट हार्दिक अनुरोध गर्दछु, तपाईँहरू समक्ष मैले एउटा इमेल आइडी मार्फत जान पाऊँ र तपाईँहरूसँग मैले फोन मार्फत जान पाऊँ। यदि मैले त्यो सामग्रीहरू उपलब्ध हुन पाएन भने पनि तपाईँहरूलाई मैले यही PNN online radio मार्फत तपाईँहरूलाई मैले नमस्कार गर्दै मलाई एकचोटि तपाईँहरूले विश्वास गरेर काम गर्ने मौका दिनुहुन्छ भन्ने म हजुरहरूसँग आग्रह गर्दछु।
यहाँको भावी लक्ष्य के छ? जुन अनेसासमा यहाँ मानौ कि एउटा अध्यक्ष पदमा निर्विरोध अथवा इलेक्सन मार्फत चुनिनु भयो, त्यसपछि साहित्यलाई अगाडि भिन्दै तरिकाले लानको लागि यहाँको कुनै त्यस्तो योजना छ?
मेरा योजनाहरू, म र मेरा साथीहरूका योजनाहरू केही योजनाहरू छन्। सबभन्दा पहिला त काम व्यवहारले गरेर देखाउनु पर्दछ। मैले पहिल्यै धेरै काम गर्छु भनेर भन्यो भने भोलि त्यो कामहरू मैले नगरौँला, मलाई साथीभाइहरूको विश्वास टुट्न सक्छ। तर म केही कामहरू अवश्य गरेर देखाउनेछु। जसरी संसारभरका जति पनि च्याप्टरहरू छन्, धेरै च्याप्टरहरू भइसकेका छन्, सबैलाई एउटा भाषा साहित्यप्रति मोह छ। त्यसले गर्दाखेरि प्रत्येक च्याप्टरका साथीहरूले सदस्य नलिकन भोट हाल्न नपाउने जुन नियमहरू बनेको छ त्यो नभएर हरेक च्याप्टरबाट 5जना 6जना जति पनि 6जना 5जना सदस्य साथीहरू, साधारण सदस्य नलिएका साथीहरूले पनि भोट खसाल्न पाउने त्यो एउटा नियम मैले त्यहाँ गएर पुरा गर्नेछु। त्यस पछाडि आइएनएलएसको एउटा केन्द्रीय भवन छैन, एउटा केन्द्रीय भवन जहाँ कि एउटा आइएनएलएसको भवन भनेर एउटा हाम्रा साथीभाइहरू आउनुहुन्छ, साहित्यकार मित्रहरू आउनुहुन्छ, हामीले उहाँहरूलाई कहाँ लगेर स्वागत गर्ने, के गर्ने, त्यो एउटा वातावरण छैन। आज 20 वर्ष भइसक्यो आइएनएलएसको एउटा केन्द्रीय भवन छैन, एउटा केन्द्रीय कार्यालय छैन। त्यो एउटा केन्द्रीय कार्यालय म व्यवस्था गर्नेछु। त्यस्तै गरेर नेपाललाई चिनाउने हाम्रा के सामग्रीहरू छन् विश्वभर हामीले एउटा विदेशीको माझमा एउटा ठोस कामहरू गरेर त्यस्ता विभिन्न मैले योजनाहरू बनाएको छु। त्यो योजनाहरूलाई पनि मैले तपाईँहरूको समक्ष पछि पुरा गर्ने जमर्को गर्नेछु र यस्ता विभिन्न भावी योजनाहरू छन्। मैले तपाईँलाई अहिले यहाँ सबै कुरा भन्न सक्दिनँ, पछि म फेरि प्रेस रिलिज मार्फत पठाउनेछु।
धन्यवाद। यहाँले लिनुभएको उद्देश्य पुरा होस्, हाम्रो शुभकामना छ। अमूल्य समयको बावजुद पनि यहाँले समय निकालेर आज हजारौं श्रोताले सुनिरहेको यो प्रत्यक्ष प्रसारण कार्यक्रम हाम्रो आवाजमा यहाँले आफ्नो आवाज समावेश गर्नुभयो, आफ्नो भनाइ राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र अन्तमा यहाँको भनाइ के छ, यहाँले राख्न सक्नुहुनेछ।
आदरणीय दर्शक महानुभावहरू, आदरणीय साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला हामी जहाँ रहे पनि नेपाली हौँ। हाम्रो देश नेपालमा चाँडै शान्ति आओस्, शान्तिको कामना गरौँ। हामी सबै जहाँ जहाँ छौँ विश्वभर नेपालमा शान्ति भएर हामीलाई नेपाल माताले चाँडै नै हाम्रो देशमा फर्काउने एउटा वातावरण तयार गरौँ र हाम्रो देशलाई नै सिँगारौँ। जहाँ रहे पनि, जहाँ भए पनि हामी फर्केर हाम्रो देशलाई सिँगार्ने कोसिस गरौँ, हाम्रो देशमा शान्ति चाँडै नै ल्याउँ। यही मेरो कामना छ। सबैलाई म यही अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। यहाँको यो सन्देश साथसाथै हामी यहाँबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त, नमस्कार।
धन्यवाद सागरजी, नमस्ते।
तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साहित्यकार कमला प्रसाईसँगको भलाकुसारी। हार्दिक धन्यवाद। हामीलाई इमेल info@pravasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधारण र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@pravasinepali.com। हस्त, अर्को हप्ता तपाईहरूकै सङ्घ सङ्गठनहरूले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारीको साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।